बझाङका रवीन्द्र बने एमएफएन च्याम्पियन बन्ने पहिलो नेपाली खेलाडी। नेपालका एमएमए फाइटर रवीन्द्र ढाटले भारतको नोइडामा सम्पन्न म्याट्रिक्स फाइट नाइटको उपाधि जितेका छन्। उनले टाइटल होल्डर कोरेनलाई पराजित गरेर उपाधि जितेका हुन्। तेस्रो राउन्डमा ढाटले कोरेनलाई नकआउट गर्दै उनले एमएफएन बेल्ट आफ्नो नाममा पार्न सफल भएका छन्। व्यावसायिक फाइटमा 9 जित दर्ता गर्ने ढाटले एमएफएनको वान्टमेड श्रेणीको बेल्ट आफ्नो नाममा पारेका छन्। उनले यो सफलता आफ्नो प्रशिक्षक तथा मेन्टर दिविज पिया लामालाई समर्पण गरेका छन्। दिविज नेपाली एमएफएफको अग्रणी व्यक्तित्व हुन्। उनी नेपाल वारियर्स च्याम्पियनसिप एनडब्लुसीका संस्थापक समेत हुन्। यही एनडब्लुसी मार्फत ढाटको प्रतिभालाई चिनिएको थियो। दिविजले रवीन्द्रको प्रतिभा पहिचान गर्दै उनलाई व्यक्तिगत खर्चमै प्रशिक्षण, बसोबास र तयारीका लागि सम्पूर्ण सहयोग गरेका थिए।